हर्क साम्पाङज्यू, तपाईँले उठाउनु भएको मुद्दा राम्रो हो। जुन आज सीमामा घटना घट्यो, एसएसबी बलहरू नेपालमा छिरे भनेर जसरी समाचार माध्यममा आइरहेको छ या एसएसबी सीमाबाट लखटिए भनेर जुन आइरहेको छ, जुन कुरा उठाउनु भएको छ, राम्रो कुरा हो। हाम्रो देशको सिमाना रक्षा गर्नुपर्छ, सरकारले ध्यान आकर्षण गराउनुपर्छ, सरकारले ध्यान पनि दिनु। या हर्क साम्पाङजीले एउटा कुरा बिर्सिनु हुँदैन कि नेपालको संविधानमा सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बल एफएफ खटाइएको छ संविधानमा र भारततर्फ पनि कुनै पनि सेना खटाइएको छैन सीमाको लागि। त्यहाँ आफ्नै एउटा एसएसबी बल भन्ने छ। र हर्क साम्पाङज्यूले पनि यो बिर्सिनु हुँदैन कि सीमाको मुद्दा उठाइरहँदा राम्रो कुरा हो, हाम्रो सिमानाको मुद्दामा सरकारलाई ध्यान आकर्षण गराउनुपर्छ, सरकारको बारेमा अलिकति यो भएन भन्नुपर्छ सीमाको बारेमा। तर तपाईँ संसदमा जसरी आज फेरि तपाईँले बोल्नुभयो, संविधान पढ्नुभयो या भएन, ज्ञान थियो या थिएन, तर तपाईँले भन्नुभयो कि सेना खटाउनु पर्छ या रक्षा मन्त्री खोइ भन्ने जस्तो अभिव्यक्ति दिनु कदापि उचित होइन। किनभने हाम्रो संविधानले बोर्डरमा या सिमानामा एफपिएफ सशस्त्र प्रहरी बल खटिने भनेर भनिरहँदा तपाईँले गृहमन्त्रीसँग कुरा राख्ने हो या गृहमन्त्रीलाई कुरा माग्ने हो कि डाइरेक्टली रक्षा मन्त्रालयसँग माग्ने हो? यो अलि इन्डाइरेक्टली तपाईँ बालेन शाह आउनुपर्छ, बालेन शाहको रक्षा मन्त्री लिइरहँदा तपाईँ बालेन शाहलाई बोलाउनुपर्छ भन्ने जस्तो अभिव्यक्ति होइन र? राम्रो कुरा हो, तपाईँले सीमाको बारेमा कुरा उठाउनु भएको छ, ध्यान आकर्षण गराउनुपर्छ, राम्रो कुरा। तर कहिलेकाहीँ हरेक कुरामा जनतालाई भ्रम पनि नछोडौँ कि सेनै चाहिन्छ, सेनै चाहिन्छ। सेनाको युद्ध लड्नका लागि हो, त्यहाँ युद्ध भएको होइन। अहिले सीमा रक्षाका लागि संविधानमा लेखिएको छ कि एफएफ सशस्त्र प्रहरी बलले नै त्यहाँ काम गर्ने भनेर। तपाईँ अलिक उल्टो दिशातिर जानु भएन र? तपाईँलाई यस विषयमा के लाग्छ? साम्पाङले बुझेर भनेका हुन्, नबुझेर भनेका हुन्? आफ्नो धारणा कमेन्ट बक्समा राख्नुहोला। धन्यवाद।